I'd like to request you all, please keep your mobile phones in either silence or switched off so that there is no disturbance.
यो कुरा मैले माग गरेको होइन, यो चाहिँ परमेश्वरको वचन भजनको किताब 89 अध्यायको 7 पदमा, Psalm 89:7, you find this demand from the Lord. परमेश्वरले माग गर्नुभएको छ।
This, I'm not demanding it to you, but the Lord Himself is demanding it in the book of Psalms, chapter 89, verse 7.
7। पवित्रजनहरुको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ।
God is greatly to be feared in the assembly of the saints, and to be had in reverence of all them that are about him.
हामी सानो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, धन्यवाद छ, पढिगएको खण्डमा आशिष दिनुहोस्। भजनको किताब 12 अध्यायको 6 पद, एफिसी 3:20 पुरा गर्नुहोस् अनि हामी सुन्ने सुनाउनेलाई बुद्धि दिनुहोस्। तपाईँले पावर अफ डार्कनेसलाई, अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। तपाईँले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। दुईटा खण्ड गरिकन केही कुरा बताउनुपर्छ। समयमा तपाईँले सक्नको लागि तयारी गरिदिनुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। हामीले परमेश्वरको डर किन मान्नुपर्छ भने परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अथवा क्रिएटर हुनुहुन्छ।
Why should we fear God? Because He is the Creator.
तपाईँले प्रेसिडेन्ट, प्राइम मिनिस्टरको पोलिटिकल मिटिङहरू एभोइड गर्न अथवा तपाईँले पर पन्साउन सक्नुहुन्छ, तर परमेश्वरको कुरालाई चाहिँ पर पन्साउन सक्नुहुन्न।
You can avoid the president's political meeting, but the word of God, you cannot avoid it.
यस कारणले गर्दा यो चाहिँ परमेश्वरको कुरा भएकोले गर्दा भजनको किताब 49 अध्यायमा परमेश्वरले सानो ठुलो सबैलाई सुन्नु भनिकन माग गर्नुभएको छ।
Therefore, in the book of Psalms, chapter 49, God has commanded everyone, either the big or small, to listen to Him.
49 को 1 र 2 पदमा, हे सबै जाति जातिका मानिसहरू यो सुन, संसारका सबै बासिन्दाहरू कान लगाऊ, नीच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ।
49, 1 and 2. Hear this, all ye people, give ear, all ye inhabitants of the world, both low and high, rich and poor together.
किन भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वर सृष्टिकर्ता, किनभने उहाँले 6 दिनभित्र आकाश पृथ्वी बनाउनु भयो। प्रस्थानको किताब 20 अध्यायको 11 पद अनुसार।
Why we are fearing God? Because He is the Creator and He created the earth and the heaven in 6 days according to the book of Exodus,
20:11,
chapter 20, verse 11.
20 अध्यायको 11 पदमा हामी पाउँछौँ परमेश्वरले आकाश पृथ्वीलाई सृष्टि गर्नुभयो।
In chapter 20, verse 11, we see that God created heaven and earth.
कसैले नेपालीमा पनि पढिदिनु भयो भने पालो पनि हुन्छ अनि तपाईँ पनि एक्टिभ हुनुहुन्छ।
You can read in Nepali, please.
किनकि 6 दिनमा परमप्रभुले
किनकि 6 दिनमा, it was in 6 days, परमप्रभुले आकाश, अब कल्पना गर्नुहोस् आकाश, यो युनिभर्स जुन चाहिँ नासाको साइन्टिस्टले पनि भन्छ पृथ्वी तलको बलुवाभन्दा ताराहरू माथि छ, त्यस्तो आकाशलाई उहाँले मुखको वचनले बनाउनु भयो।
आकाश, पृथ्वी,
And God created with His word of His mouth, the whole universe, where there are a lot of stars which you cannot count.
नासाले भन्छ पृथ्वीको बालुवाभन्दा ज्यादा तारा छ भन्छ।
And the NASA says that the stars in the universe is more than the sands in the earth.
अब तपाईँले कल्पना गर्दै जान सक्नुहुन्छ, इमेजिन गर्न सक्नुहुन्छ, उहाँले आकाश बनाउनु भयो
You can imagine now that He made the universe.
अनि पृथ्वी, समुद्र,
पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो।
सबै थोकहरूलाई उहाँले बनाउनु भयो। त्यस कारणले उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
And He created heaven, earth, and sea, and all that in them, so that He is the Creator.
त्यस कारणले अहिले पृथ्वी तलमा 200वटा देश छ अनि पृथ्वी चाहिँ शून्यतामा झुन्डिएको छ। यसको माथि झुन्डाउने उजिन्डो पनि छैन अनि कुनै तलबाट दिने थाङ्रा पनि छैन।
So the earth, we have 200 countries, and it is hanging in the emptiness, nothingness, and there is nothing hooking it up or like supporting from the below.
अयुबको किताब 26 अध्यायको हामीले 7 पदमा यो कुरा पाउँछौँ।
Book of Job, chapter 26, verse 7, you can see this.
उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैलाउनुहुन्छ, पृथ्वीलाई चाहिँ उहाँले शून्यमा झुन्डाउनुहुन्छ। 26 को 7 पद।
26, verse 7, He stretcheth out the north over the empty place and hangeth the earth upon nothing.
त्यसकारण परमेश्वरको डर चाहिँ मान्नुपर्छ।
Therefore we should fear God.
मरिसकेर पनि यो परमेश्वरको अगाडि मान्छे पुग्नुपर्छ।
And even after death, man has to go in front of God.
अनि कतिजनालाई तपाईँलाई थाहा छैन यो परमेश्वरको नाम चाहिँ बाइबलमा भजनको किताब 83 अध्याय 83 को 18 मा लेखेको छ, उहाँको नाम चाहिँ यहोवा हो, यहोवा।
Some of you may not know the name of God according to the Psalms 83:18.
83:18।
His name is Jehovah.
ल कसैले टक्कै पढ्नुहोस्।
र तपाईँ जसको नाम मात्र यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परम प्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
तपाईँ यहोवा हो। हेर्नुहोस्, पृथ्वीदेखि माथि उहाँ मात्रै सृष्टिकर्ता हुनुहुन्छ भनिकन मानिसहरूले जानुन् भनेर उहाँले भन्नुहुँदैछ।
Therefore, it is written that the people should know that He is the only one creator above the earth.
मैले मानिसहरूले जानुन् भनेर मैले इच्छा गर्नुहुँदैछ।
And God
God is desiring all men should know the name of His.
is desiring that all men should know that fact.
यस कारणले गर्दा परमेश्वरको नाउँ मैले पनि जानेको थिएन अप अन्टिल 1996। त्यति बेला म एडभोकेट भएर भर्खर इन्डियामा पढिसकेर निस्केको थिएँ, ब्राह्मण फ्यामिलीबाट थिएँ, तर मैले यहोवा भन्ने कहिले सुनेको थिएन।
And I also did not know his name until 1980, 89, 1996.
89, 96, sorry,
I was a brand new advocate and I was in India.
त्यो ब्राह्मण फ्यामिलीबाट म आएको थिएँ, तर पनि मैले यहोवा भनेको मलाई थाहा थिएन।
And I was from the Brahmin background. Even though I did not know the name of God, Jehovah.
तर मेरो पनि एउटा जिज्ञासा थियो, क्युरियोसिटी थियो कि साँचो परमेश्वर को होला, मान्छेलाई कसले क्रिएट गर्यो, मरेपछि मान्छे कहाँ पुग्छ, इत्यादि इत्यादि।
But I also had the curiosity in my heart, who is the real God? And after death, where does the man go, and so on.
किनभने मेरो बाउ चाहिँ मन्दिरको पुजारी भए तापनि he was supposed to answer correctly as what I was asking. मेरो बाउलाई मैले सोधेँ, मेरो बाउ मन्दिरको पुजारी, तर भैँचालो आउँदा मैले गएर सोधेँ भैँचालो किन आएको भनेर मेरो बाउलाई सोधेँ मैले।
My father was the priest of the temple. He should have answered me correctly, but when there was earthquake, I asked to my father. मैले के भने बाउ भैँचालो किन आएको? I said, why is there earthquake, Father?
किन म त्यति बेला क्लास 6-7 मा मात्रै पढ्दै थिएँ।
I was in class 6 or 7 at that time.
अनि मेरो बाउले भन्यो कि पृथ्वी मुनि चाहिँ ठुल्ठुलो हात्तीहरू, माछाहरू हुन्छ अरे, अनि हात्तीले कान हल्लाउँदाखेरि भैँचालो आएको, उता जा भन्यो मलाई।
And my father said that below this earth, there is like big elephants, and when they move their ears, and then there's earthquake.
अब पण्डितकै हालत त्यस्तो छ भने पण्डितको छोराले चाहिँ के बुझ्छ होला?
And the condition of Pandit is like that. What would be the condition of Pandit's son?
त्यस कारण त एडभोकेट भए तापनि म ब्लाइन्ड थिएँ, अन्धा थिएँ। अनि 1996मा मेरो हातमा बाइबल पर्यो।
Even I was an advocate, but I was blind. And in 1996, I got the Bible in my hand.
यस कारण त बाइबल पढ्दै जाँदा मलाई चाल पाएँ कि परमेश्वरले आकाश पृथ्वीलाई बनाउनु भएको रहेछ। अनि परमेश्वरले कोही कोही बेला मान्छेलाई चेतावनी दिनको लागि पृथ्वीतलमा भैँचालोहरू पनि पठाउनु हुँदो रहेछ।
And after I started reading Bible, I understood that the God created heaven and earth, and to give the warning, sometimes God sends earthquake in the earth.
यस्तो बाइबल पढ्दै जाँदा यर्मियाको किताब 10 अध्यायमा हामी यो कुरा पाउँछौँ।
And if we read in the book of Jeremiah chapter 10, we can see that.
10 अध्यायको 10 पद, तर परमप्रभु त सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर, अनन्तका राजा उहाँ नै हुनुहुन्छ। उहाँको क्रोधमा पृथ्वी थरथर काम्नेछ, उहाँको प्रकोपमा जातिहरू टिक्न सक्ने छैनन्।
Chapter 10 verse 10, but the Lord is the true God, He is the living God and an everlasting King. At His wrath the earth shall tremble, and the nations shall not be able to abide His indignation.
त्यसमा याद गर्नुहोस्, परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, पृथ्वीको बालुवाभन्दा ज्यादा चाहिँ तारा छ भन्दैछ, तर एक एक तारालाई उहाँले नाम काटेर बोलाउन सक्नुहुन्छ भनिकन पहिला हामी यशाया किताब 40 अध्यायको 26 पदमा पाउँछौँ।
So remember that God is so great that even though there are like uncountable stars more than the sands in the earth, but God calls all those stars, each and every one of those stars by the name.
यशाया किताब
आफ्ना आँखाहरू माथि उठाएर हेर,
आफ्ना आँखाहरू माथि उठाएर हेर,
यिनीहरूलाई कसले सृष्टि गर्नुभयो?
कसले सृष्टि गर्नुभयो,
उहाँले यिनीहरूको गणलाई गन्ती गरी गरी निकालेर ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ,
आफ्नो शक्तिको महानताद्वारा उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ, किनकि उहाँ सामर्थ्यमा बलवान हुनुहुन्छ, एउटै पनि नआइकन छोडिँदैन।
महानताद्वारा बोलाउनुहुन्छ, बलवान हुनुहुन्छ। हेर्नुहोस् कस्तो खालको महान परमेश्वर हुनुहुन्छ। यो परमेश्वरको मान्छेले खोजी गर्नुपर्छ कि पर्दैन, तपाईँ आफै लाउनुहोस्।
So please consider it yourself that should we seek this kind of God who is so great?
यस कारणले गर्दा परमेश्वरले यस्तो ताराहरूलाई नाम काटेर बोलाउन सक्नुहुन्छ।
अनि उहाँ चाहिँ कहाँ बस्नुहुन्छ भन्दा यशायाह किताब 66 अध्यायको 1 पदमा स्वर्गमा बस्नुहुन्छ।
So the God who can call each and every star by their name, where does he dwell? We can see that in the book of Isaiah chapter 66.
परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान हो, तब त्यो भवन कहाँ छ जो तिमीहरूले मेरा निम्ति बनाउँछौ?
Chapter 66, verse 1.
1।
Thus saith the Lord, the heaven is my throne, and the earth is my footstool. Where is the house that he built unto me? And where is the place of my rest?
त्यसकारण उहाँले मान्छे जातिलाई प्रश्न गरेको छ, मान्छेले चाहिँ मेरो लागि घर बनाउन सक्दैन, स्वर्ग चाहिँ मेरो घर हो, पृथ्वी चाहिँ मेरो लागि फुटस्टुल हो, फुटस्टुल।
Therefore, God is asking human beings a question. Human cannot make a house for me, because my house is the heaven, but the earth is just my footstool.
अनि यस्तो परमेश्वरले मान्छे जातिलाई माटोबाट बनाएको हो भनेर बाइबलले पुष्टिकरण गर्छ उत्पत्तिको किताब 2 अध्यायको 7 पदमा।
And such a great God created human beings in according to the book of Genesis chapter 2 verse 7 from the earth, the dust of the ground.
Dust of the ground. कसरी पढ्यो भने
अनि परमप्रभु परमेश्वरले
अब सुन्नुहोस्, हाम्रो तपाईँको बनावट, हामी चाहिँ कसरी सृष्टि भएको रहेछ राम्रोसँगले सुन्नुहोस्। जसको कान छ, परमप्रभु परमेश्वरले
मानिसलाई जमिनको माटोबाट रच्नुभयो
जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
फलहरूमा फुकिदिनु भयो। यस कारणले हामी हाम्रो आफ्टर अल हाम्रो क्रिएसन, हाम्रो बिइङ, हाम्रो तत्त्व चाहिँ माटोबाट बनेको हो। हामी कुनै ठुलो मान्छे होइन। अनि जस्ट हामीले अहिले फेरिराखेको सास चाहिँ परमेश्वरले दिनुभएको कारणले गर्दा हामी जिउँदो भएको।
After all, our element, whatever we are made up of, is the dust of the ground, and the breath we got, it is from God.
यस कारणले गर्दा हामी माटोभन्दा चाहिँ ज्यादा श्रेष्ठ चाहिँ होइन।
And therefore, we are not any more than the dust.
अब परमेश्वरले जब आकाशको ताराहरू बनाउनु भयो, प्लानेट्सहरू बनाउनु भयो, ग्रहहरू बनाउनु भयो, परमेश्वरले आज उनीहरूलाई एक एक हुकुम दिँदाखेरि उनीहरू आफ्नो अर्बिटमा, कक्षामा घुमिरहने बनाउनु भयो।
Whenever God created the heaven, the stars, and the planets and everything, He just commanded once, and the stars and the planets, everything started revolving around their orbit.
अब सबैजना सुन्नुहोस्, अहिले आकाशको ताराहरू अनि हामीको सोलर सिस्टम जुन चाहिँ यो सूर्य प्रणाली छ, यो एकदम आफ्नो कक्षामा घुमिबस्छ।
So whatever we have, the heavenly bodies, the solar system, everything, they orbit in their own orbit.
यस कारणले पृथ्वी पनि घामको वरिपरि 365 दिन 25 अथवा 365 एन्ड क्वार्टर डेजमा चाहिँ exactly within fraction of second पनि अबेर नगरिकन पृथ्वी त्यही पोइन्टमा आइपुग्छ।
And therefore, the earth also revolves around the sun in 365 and a quarter day. And it is so precise that the earth comes back to their own old place in exact the second, in the very second.
तर परमेश्वरले प्लानेटलाई, स्टार्सलाई, ग्यालेक्सिसलाई कहिले पनि फ्री will भएको बनाउनु भएन। जुन दिन उहाँले हुकुम गर्नुभयो, अहिलेसम्म घुमेको घुमेकै छ।
And God never created the planets and the stars and the heavenly bodies, giving them the free will. Whenever He ordered once, the stars and planets still is revolving around.
त्यस कारण उनीहरूले कहिले पनि एक दिन म छुट्टी बस्नु पर्यो अथवा नघुम्नु पर्यो भनेर भन्नु सक्दैन, किन उनीहरूकोमा फ्री will अथवा चुन्ने छान्ने क्षमता हुँदैन, अझ फ्रिडम अफ चोइस हुँदैन। त्यसले गर्दा उनीहरू घुमेको घुमेकै अहिलेसम्म घुमेको घुमेकै छ।
Therefore, the stars and planets do not have the freedom of choice, so they cannot take the leave, or they cannot say, okay, I'm going to rest for one day. So because they do not have the freedom of choice.
तर मान्छे जातिलाई जब उहाँले माटोबाट बनाउनु भयो, मान्छे जातिलाई चाहिँ आफ्नै समानतामा आफ्नै स्वरूपमा बनाउनु भयो, किनभने परमेश्वर चाहिँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ।
But God made the human beings in His own image, and because the God is the Son, the Spirit, the Holy Spirit, and the Father.
परमेश्वरले मान्छे जातिलाई चाहिँ शरीर, प्राण, आत्मा भएको बनाउनु भयो एउटै जग्गामा,
And God created human being with three things: the body, the soul, and the spirit.
3 in 1 भनेर भन्नुहुन्छ।
And we can say that three in one.
अनि परमेश्वरले on the top of that, त्यसदेखि माथि चाहिँ मान्छे जातिलाई चाहिँ चुन्ने छान्ने क्षमता दिनुभयो अथवा फ्रिडम अफ चोइस पनि हालिदिनु भयो।
And God also gave human beings the freedom of choice so that they can choose.
अनि अहिले तपाईँले चाहनु भएन भने यो कोठाबाट निस्केर जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। तपाईँले कफी खाने कि चिया खाने चोइस गर्नुहुन्छ। दिनभरिमा तपाईँले अलमोस्ट कमसेकम पनि 100-150 खेप तपाईँ दिनभरिमा त्यो फ्रिडम अफ चोइसले गर्दा केही न केही चुनिबस्नुहुन्छ।
चुनिबस्नुहुन्छ, छानिबस्नुहुन्छ।
And if right now, if you want to go out of this room, you can choose that, or you can choose whether you want coffee or tea. And in a day, almost like 100 or 200 times, you do the choosing.
choosing. तपाईँलाई यहाँनिर कसैले कोल्ड ड्रिङ्क्सहरू चिया लिएर आयो भने पनि मुखमा जबरजस्ती खाँदैन, पहिला चिया खानुहुन्छ कि कफी खानुहुन्छ भनेर सोध्छ। अथवा तपाईँको फ्रिडम अफ चोइसलाई चाहिँ तपाईँले कसै मान्छेले आर्बिट्रेरीली जबरजस्ती खोज्न चाहँदैन, स्न्याच गर्न चाहँदैन।
And whenever someone offers you a cold drink or coffee, you have the right to choose, and no one arbitrarily enforces you to do something.
तपाईँकै कोखबाट जन्मेको छोराछोरी अथवा आफ्नै आमाबाबुको छोराछोरीलाई पनि जन्माएको हो, हुर्काएको हो, तर पनि तपाईँले भनेको मान्नै पर्छ भन्ने छैन। उसको चोइसले गर्दा आमाबाबुले भनेको मान्न पनि सक्छ, नमान्न पनि सक्छ, त्यो त तपाईँले देख्नु भएको छ।
And even if your kids which come out from your womb, the parents cannot make the children choose compulsorily. They have the choice of whether obey you or not.
तपाईँले देख्नु भएको छ त्यो कुरा।
And you have witnessed this.
त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई बनाउँदाखेरि रोबोट बनाउनु भएन, ब्याट्रीले चल्ने बनाउनु भएन, अन गर्दा बोल्ने अफ गर्दा नबोल्ने बनाउनु भएन। आज परमेश्वरले चोइस हालिदिनु भयो, फ्रिडम अफ चोइस, सोही इच्छा भन्छ नेपालीमा, त्यो त परमेश्वरले गार्डनमा राख्नुभयो।
Therefore, when God created human beings, He did not create like an old robot or which can be operated with the battery, but He gave the free will and He placed the man in the garden.
यस कारणले गर्दा बाइबलले यसो भन्छ, पहिला केटा बनाउनु भयो, यङ एकदम आदमलाई माटोबाट बनाउनु भयो, अनि त्यसको करङबाट केटी बनाउनु भयो। त्यसले गर्दा संस्कृतमा चाहिँ वैदिक परम्परा अनुसार केटीलाई चाहिँ अर्धाङ्गिनी भन्छ अथवा आधा अङ्ग भनेर भन्छ।
Therefore, first God created man, and out of his ribs, God created woman. Therefore, in Sanskrit, it is called Ardhangini, that means the half body.
यस कारणले गर्दा परमेश्वरले मान्छे जातिलाई जब बगैँचामा राख्नुभयो त्यहाँनिर लिबर्टी दिनुभयो, फ्रिडम दिनुभयो भनेर लेखेको छ बाइबल।
Therefore, in Bible it is written that whenever God placed human beings in that garden, He gave the liberty or the freedom.
उत्पत्ति 2 अध्यायको 8 पदमा बगैँचा लाउनु भयो अनि 16 र 17 पदमा चाहिँ उहाँले मान्छे जातिलाई फ्रिडम दिनुभयो भनेर लेखेको छ।
In Genesis chapter 2 verse 8, He created the garden, and in verse 16 and 17, it is written that the freedom is given to the man.
16 पद कसरी पढ्नुहोस्।
परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ।
हो, तपाईँ हेर्नुभयो त्यहाँनिर पहिलो शब्द नै उहाँले फ्रिडम दिनुभयो, स्वतन्त्रतापूर्वक खान सक्छौ भनेर। धेरै धेरै अझ नम्बर अफ चोइसेस थियो, त्यहाँनिर अप्सन थियो, यति धेरै बगैँचा, यति धेरै ठुलो रुखहरू कि मान्छे जातिले स्वतन्त्रतापूर्वक खान सक्छौ भनेर भनिदिनु भयो।
So in that garden, the first thing God said is you can eat with your free will, or you can choose whatever you want, because there were so many fruits in the garden, but God commanded them, you can freely eat whatever you want.
तर एउटा कुरा मात्रै नखानु भन्नुभयो।
And He said, just one thing you are not allowed to eat.
अब तपाईँले जस्ट अनदर वे अथवा तपाईँले अर्को प्रकारले रिभर्सली उल्टा प्रकारले सोच्नुभयो भनेदेखि परमेश्वरले एउटा रुखबाट मात्रै खानु अनि लाखौँ लाखौँ अरू रुखबाट चाहिँ नखानु भनेको भए त्यो चाहिँ एउटा कठिन पनि हुन सक्थ्यो।
And if we think it reversely, if God had said that, just eat from one tree, but do not eat from any other tree, rest of the trees, it would have been more difficult for them.
तर परमेश्वरले मान्छेलाई स्वतन्त्र दिनुभयो।
But God gave them the freedom.
होइन, डे वानमै मान्छे जातिले आफ्नो फ्रिडम अफ चोइसलाई मिसयुज गरेर, दुरुपयोग गरेर जुन कुरो खानु हुँदैन भन्यो त्यही कुरो खायो।
But on the day one, human beings misused their freedom of choice and ate the thing which was prohibited for them.
एउटा नमुनाको लागि बताउँछु, अहिले कम्पनीले दामी दामी ब्रान्डको रक्सी निकालेको हुन्छ, सिगरेट निकालेको हुन्छ, खैनी निकालेको हुन्छ, तर त्यो कम्पनीले रातो अक्षरमा consumption of alcohol is dangerous to health भनेर अथवा रक्सी खानु चाहिँ एकदमै खतरा हो भनेर रक्सीको बोतलमा लेखेको हुन्छ।
For example, the different companies produces different brands of different types of alcohol, but in the label you can see that the consumption of alcohol is dangerous to health.
त्यसको मतलब खानु हुँदैन भनेर कम्पनीले भन्छ, तर तपाईँले खान चाहनुभयो भने कम्पनीले आएर तपाईँलाई you cannot hold by your neck and stop you from consuming alcohol.
And if you want to eat, the company tells you that it is very dangerous to drink the alcohol, but if you want to drink the alcohol, the company doesn't come and hold you down.
त्यस कारणले गर्दा त्यहाँ कम्पनीले तपाईँलाई जबरजस्ती गर्दैन, किनभने त्यहाँ पनि तपाईँको फ्री will अपरेट हुन्छ अथवा त्यो सोही इच्छाले काम गर्नुपर्छ त्यहाँ।
And in that situation, the company doesn't compel you to drink or not. In that situation, you can use your free will.
त्यहाँनिर खैनीको प्याकेटमा त झन् साह्रो जिब्रोमा क्यान्सर भएको नक्साहरू पनि बनाइदिएको हुन्छ।
And even in the packet of the tobacco, you can see the cancer picture in the mouth area.
अब तपाईँ ट्राफिकमा जानुहोस्, सबै जग्गामा जाँदाखेरि अझ लेफ्ट या राइट चुन्ने राखिदिएकै हुन्छ।
So wherever you go, even in the traffic, you have the choice to go whether right, left or right.
यस कारणले गर्दा मान्छे जातिले डे वानमै परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो अनि आफ्नो फ्रिडम अफ चोइसलाई मिसयुज गर्यो, त्यहाँ नखानु भनेको कुरा खायो।
Therefore, human beings on the very first day, they misused the freedom of choice and they ate the thing which was prohibited for them.
परमेश्वरले रोक्न सक्नुहुन्थ्यो, किन रोक्न सक्नुहुन्थ्यो? किन रोक्नु भएन भन्दा परमेश्वरले आर्बिट्रेरी अथवा जबरजस्ती अर्काको फ्रिडममाथि हस्तक्षेप गर्नुहुन्न।
God could have stopped human beings from doing so, but God did not do that because God did not want to arbitrarily interfere in the human's decision.
अहिले पनि मान्छेको स्वेच्छा चुन्ने छान्ने क्षमतालाई उहाँले आदर गर्नुहुन्छ।
Still, God honors the freedom of choice of human beings.
यस कारणले गर्दा मान्छे जातिले पाप गर्ने बित्तिकै मान्छे जाति परमेश्वरको उपस्थितिबाट बाहिर निस्क्यो। अनि बाइबलले भन्छ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ।
So as soon as the human beings sinned, they were driven out, or they came out of the presence of God
ousted, किनभने परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ।
because the God is light.
सबजना सुन्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ अनि मान्छेले पाप गर्ने बित्तिकै मान्छे अँध्यारो भयो।
Please listen carefully. God is light, and whenever human beings sinned, it became dark.
तपाईँले संसारमा देख्नुभएको छ, हाम्रै घरमा पनि लाइट मार्ने बित्तिकै अँध्यारो आउँछ अनि लाइट बाल्ने बित्तिकै अँध्यारो बाहिर गयो, उज्यालो बाहिर गइहाल्छ।
Now, even in our house, whenever you switch off the light, it becomes dark. Whenever you switch on the light, it becomes bright or light is there.
बाइबलले भन्छ, अब म पढिबस्दिनँ, पहिला यूहन्नाको किताब 4 अध्यायको 8 पदमा परमेश्वर ज्योति हुनुहुन्छ अनि एफिसीको 5 अध्यायको 8 पद अनुसार पापले गर्दा मान्छे अँध्यारो भयो।
And Bible says in 1 John chapter 4 and verse 8, God is light, and in God is love and light, and in Ephesians 5:8,
Love, God is love and light. 5:8 मान्छे चाहिँ अँध्यारो भयो।
and human beings became dark.
ल भाइले एफिसी 5:18 पद पढिदिनुहोस्।
Can you please read Ephesians
5:18।
5:8।
5:8?
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो,
बितेको समयमा बुझिहाल्नु, डार्क भनेको अँध्यारो भनेको।
Dark means darkness.
परमेश्वरको छेउमा मान्छे बसिरहेको थियो, पाप गर्ने बित्तिकै मान्छे अँध्यारो भयो अनि ज्योतिको छेउमा उज्यालो अँध्यारो बस्न नसक्थे, मान्छे जाति त्यहाँबाट बाहिर निस्किहाल्यो।
And man was sitting right next to God, and whenever they sinned, because God is light, and human become dark, and they were expelled from the presence of God.
उत्पत्ति 3 अध्यायको 24 पदमा अनि उहाँले आदमलाई धपाइदिनु भयो। जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
And Genesis chapter 3:24, so he drove out the man, and he placed at the east of the Garden of Eden cherubims and a flaming sword which turned every way to keep the way of the tree of life.
त्यसको मतलब चाहिँ स्वर्गको दैलो बन्द भयो
That means the door of heaven is closed.
अनि मान्छे जाति पृथ्वी तलमा आउने भयो, मर्ने भयो।
And human beings came to the earth, and they would be dead.
They started dying.
They started dying.
उत्पत्तिको किताब 3 अध्यायको 19 पदमा लेखेको छ, तिमीलाई मैले माटोबाट बनाएको थियो, तिम्रोमा फ्रिडम अफ चोइस थियो, तिमीले पाप गर्यौ, अब तिमी मर्ने भयो भनेपछि संसारमा तपाईँ आफै क्वेसन गर्नुहोस्, नमरेको घर चाहिँ कहाँ छ?
So in the book of in Genesis chapter 3 verse 19, God said, I have given you the freedom of choice, but you sinned, and now you are dying.
You can question yourself to see which house is not there where people doesn't die.
अनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ कि कुन चाहिँ घर त्यस्तो होला जहाँ चाहिँ मान्छे मर्दैन।
Even ranging from the king's palace to the एकदमै poorest person's house, there is death reigning everywhere.
राजाको घरदेखि लिएर एउटा गरिबभन्दा गरिबको घरमा पनि मृत्यु छ, अनि त्यहाँ मृत्यु जताततै छ।
यस कारणले गर्दा आज तपाईँ यो कोठामा हुनुहुन्छ, हामी किन मर्छौँ भन्दा चाहिँ रोमीको किताब 5 अध्यायको 12 पदले भन्छ, पाप पसेको कारणले गर्दा चाहिँ हामी मर्नै पर्ने भयो।
So why do we die? According to the book of Romans chapter 5 verse 12, because of the sin. When sin entered us, we started dying.
कसैले पढिहाल्नुहोस्।
यसकारण
यसकारण
जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
एकजना मान्छेद्वारा पाप पस्यो, पापद्वारा मृत्यु आयो, तपाईँकोमा पनि सरेर आयो। यस कारणले याद गर्नुहोस्, निम्बुको दाना लगेर नेपालमा रोप्यो भने पनि अमिलै फल्छ।
So if you take the seed of lemon and plant it, it will bring forth the in Nepal, and it will bring forth the sour fruit.
नेपालमा तपाईँले स्विजरल्यान्डमा लगेर रोप्दा पनि अमिलै फल्छ।
If you take it to Switzerland, it will bring up the sour fruit.
त्यस कारणले गर्दा मान्छेको सन्तान चाहिँ पापी भएकोले गर्दा मान्छे चाहिँ आमाकै पेटमा पापी हुन्छ भनेर भजनको किताब 51 अध्यायको 5 पदमा लेखेको छ।
So according to the book of Psalms 51 verse 5, the human beings, the generation of human beings are sin. So therefore, the human beings are sinful in nature from the womb of the mother.
यस कारणले गर्दा जब मान्छे जातिले पाप गर्यो, परमेश्वरले चेतावनी पठाउनु भयो व्यवस्था विवरणको किताब 4 अध्यायमा।
And whenever human beings sin, God sends the warning according to the book of Exodus, Deuteronomy chapter 4.
4 अध्यायको 16 पददेखि कसरी पढ्नुहोस्।
Chapter 4 from verse 16, please.
नत्र कहीँ तिमीहरूले
अब हेर्नुहोस्, एकपल्ट मान्छे परमेश्वरको उपस्थिति बाहिर गइसकेपछि अब झन् साह्रो पापी हुँदै भ्रष्ट हुँदै हुँदै गयो, अनि परमेश्वरले चेतावनी पठाउनु भयो।
And whenever the human beings are driven out from the presence of God, they started becoming more and more sinful. And then God sent them the warning.
पढ्नुहोस्।
आफैलाई भ्रष्ट पारौला कि र आफ्ना निम्ति कुनै थोकको प्रतिरूपमा खोपेको मूर्ति बनाउला कि
हेर्नु, त्यो त सारा संसारभरि मान्छेले परमेश्वरलाई छोडेर विभिन्न प्रकारको मूर्ति पूजा गर्न थाले।
And in the whole world, human beings forsook the God and true God, and they started worshipping the different types of idols.
अनि 17 पद पढ्नुहोस्।
पृथ्वीमा भएको कुनै पशुको आकार,
पशुको पूजा गर्न थाले मान्छेले,
They started worshipping the beast.
आकाशमा उड्ने पखेटादार कुनै पंक्षीको आकार,
गरुडको पूजा गर्न थाले मान्छेले।
They started worshipping eagles.
18 पद,
भुइँमा घस्रने कुनै जन्तुको आकार
साँपको पूजा गर्न थाले,
They started worshipping snakes.
वा पृथ्वीमुनि पानीभित्र भएको कुनै माछाको आकार।
जलदेवताको पूजा गर्न थाले।
And they started worshipping the god of water.
19 पद,
नत्र त तिमीले आफ्ना आँखाहरू आकाशतिर उठाउँछौ र जब घाम, जुन र ताराहरू अर्थात् आकाशको सारा गणलाई देख्छौ, तब तिनीहरूलाई दण्डवत गर्न र तिनीहरूको पूजा गर्नलाई तिमी लालायित हुनेछौ। यी थोकहरू त परमप्रभु तिम्रा परमेश्वरले सम्पूर्ण आकाशमुनि भएका सबै जातिहरूलाई दिनुभएको हो।
मान्छे जातिले चाहिँ साँचो परमेश्वरलाई, सृष्टिकर्तालाई छोडेर चाहिँ सृष्टि गरेको जुन, घाम, तारा, रुखपातहरू, खोला नालाहरू, वनस्पति पूजा गर्न थाले।
So the human beings left the true God, who is the creator, and instead they started worshipping the things of the creation like sun, moon, and stars.
अनि त्यसमध्ये एउटा म पनि थिएँ। मैले पनि 1996सम्म घामको पूजा गर्थेँ। यसरी यही सूर्य सहस्रांशु तेजराशि जगतपते अनुकम्पायम भक्ताय गृहाकम दिवाकर भनेर पण्डितको छोरा भएकोले गर्दा घामको पूजा गर्दै थिएँ।
And among them, I was also like them who were used to worship the sun using all those chanting from the in Sanskrit.
तर 1996मा त्यति बेला बाइबल मेरो हातमा परेर पढ्दै जाँदाखेरि चाहिँ म जुन बाटो जाँदै थिएँ गल्ती रहेछ।
And whenever in 1996 I got Bible and I started reading it, and I realized that whatever the way I had chosen, that was the wrong way.
यस कारण बाइबलमा लेखेको छ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। चाहे संसारमा परमेश्वरले मान्छेले परमेश्वरलाई इज्जत दियोस् नदियोस्, उहाँले चाहिँ सबैलाई घाम, पानी र सास दिइबस्नुहुन्छ भनेर मत्तीको किताब 5 अध्यायको 45 पदले भन्छ।
Therefore, Bible says that God is love. Therefore, whether a human being respect him or not, he gives sun, water, and shade to everyone.
मत्तीको किताब 5 अध्यायको 45 पद पढ्नुहोस्।
Matthew chapter 5, verse 45.
र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ।
हुनेछु गराउनुहुन्छ। त्यसले गर्दा उहाँले संसारको कुनै पनि धर्म, कुनै जात आमै मारेर हिँड्दैछ भने त्यसलाई पनि पानी दिनुहुन्छ, सास दिनुहुन्छ, घाम दिनुहुन्छ।
And in the world, whatever religion that person might be from, or even if that person is the mother of his own mother, he will still give that person the sun, the rain, and the breath.
तर उहाँको निम्ति चाहिँ पृथ्वी तलमा प्राइम मिनिस्टर पनि छैन, प्रेसिडेन्ट पनि छैन। जस्तो हामीले ठुलो सानो भन्छौँ, उहाँको निम्ति चाहिँ उहाँले तराजुमा तौलिँदाखेरि चाहिँ प्रेसिडेन्ट, प्राइम मिनिस्टरदेखि लिएर माग्नेसम्मलाई आज वेट तौलिँदाखेरि चाहिँ जिरो भेटाउनुहुन्छ, किन सबैले पाप गरेको छ भन्छ बाइबल।
And in the sight of God, whether that is president or prime minister, everyone in the balance, in God's balance, everyone is found zero.
यो कुरा भजनको किताब 62 अध्यायको 9 पदमा पाउँछ।
It is found in the book of Psalms chapter 62 verse 9.
62:9 कसरी पढ्ने?
साँच्चै
साँच्चै तल्ला तहका मानिसहरू व्यर्थ हुन्
पढ्नुहोस्। तल्लो तहको भनेको तल माग्ने मान्छे पनि परमेश्वरको दृष्टिमा पापले गर्दा व्यर्थै छ।
र माथिल्ला तहका मानिसहरू झुट्टा हुन्।
हेर्नुहोस्, तपाईँले प्रेसिडेन्टले ढाँटेको देख्नुहुन्छ, प्राइम मिनिस्टरले ढाँटेको देख्नुहुन्छ, टाई लगाएर ढाँट्छ, तर तलको मान्छेले डाइरेक्ट ढाँट्छ, त्यति मात्रै हो, त्यो पनि झुटो, तल पनि झुटै हो।
So you can see that presidents and the people with the tie, they still lie. And even the person who is in the lowest level, they also lie directly.
अनि परमेश्वरले तौलिँदाखेरि चाहिँ प्रेसिडेन्ट र प्राइम मिनिस्टरको वेट ज्यादा भेट्नुहुन्न, सबैलाई पापी भेट्नुहुन्छ। रोमीको किताब 3 अध्यायको 23 पद छ।
So whenever God weighs everyone, He doesn't find president and prime minister in the high weight. Everyone is sinner, so He finds everyone zero.
यो रोमीको किताब 3 अध्यायको 23 पद पढ्नु।
Book of Romans chapter 3 verse 23.
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
3 अध्यायको 10 पद पनि पढ्नुहोस्। पृथ्वी तलमा बाइबल स्वर्गको वचन अनुसार चाहिँ एकजना मान्छे पनि धर्मी छैन,
So according to the word of God, the Bible, there is no one who is righteous in this world.
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
धर्मी कोही छैन। अब किन भन्दा बाइबलले भन्छ, मर्कसको किताब 7 अध्यायको 20 पद पढ्नु,
So there is no one righteous because the book of Mark
7:20।
7:20 says,
अब पढ्नुभन्दा अगाडि यता बुझ्नुहोस्, हुनसक्छ उकालो आएको होला, बाहिरबाट हेर्दाखेरि एकदम धर्मी गुरु भएर हिँडेको होला, तर भित्र चाहिँ परमेश्वरले देख्दा के भेट्नुहुन्छ? मान्छे भित्र भनेर लेखेको छ।
so whether that person might wear the white robe or the yellow robe, the red robe, but according to the word of God, it is said that inside it, it is
What is inside that God sees, that is the important.
that whatever God sees, whatever is inside us, that is very important.
त्यहाँनिर जात पनि लेखेको छैन, मान्छेको कति इन्कम छ त्यो पनि लेखेको छैन, स्ट्याटस पनि लेखेको छैन, तर सिधै लेखेको छ मानिसबाट जे बाहिर निस्किन्छ भनेर लेखेको छ।
So there is no mention of the caste, no status, no education, but it is written that whatever comes from the inside of human beings.
यो पढ्नुहोस्, भन्नुभयो
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ
मान्छेबाट चाहिँ जति नै स्मार्ट किन नहोस् बाहिर निस्किन्छ।
त्यसैले मानिसलाई अशुद्ध पार्दछ।
के के पार्दैन, किनभने
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार,
हृदयबाट नै हेर्नुहोस्। अब त्यता तपाईँ संसारको कुनै कुनामा जानुहोस्, तपाईँको हृदयबाट प्रोसिड भएको निस्केको खराब विचार चाहिँ स्क्रिनमा डिस्प्ले हुनुहुन्छ। बुढाले बुढीको विचार देखेर त्यहाँ बस्नु सक्दैन, बुढीले बुढाको विचार देखेर उसले he cannot stand the sight of his wife, देख्न सक्दैन। किन विचार चाहिँ स्क्रिनमा डिस्प्ले हुनुहुन्छ त्यति भयङ्कर नराम्रो विचार मान्छेको हृदयबाट निस्किन्छ।
So wherever you go, whatever corner in the world, if your thoughts, the inside thoughts are displayed in the screen, the husband cannot stand in front of wife and the wife cannot stand in front of husband because our inside thoughts are so vile and so evil.
अर्को के निस्किन्छ?
परस्त्रीगमन,
यस कारणले गर्दा बिहा गर्नुभन्दा अगाडि नै लिभिङ टुगेदर अथवा गर्लफ्रेन्ड बनाएर बोयफ्रेन्ड बनाएर अघि नै डिफाइलमेन्ट भइसकेको हुन्छ। यद्यपि आमा बाउलाई गएर सोध्यो भने आमा बाउले पर्मिट गर्दैन। अनि तपाईँकै बहिनी तपाईँकै भाइ छ भने पनि आउनुहोस् न भाइ, मेरो बहिनीलाई गर्लफ्रेन्ड बनाएर लानुहोस् न, तपाईँ अनुमति दिनु न, र तपाईँले त्यो काम लुकेर गर्नुहुन्छ, त्यो पनि पाप
So before the marriage, young people stay together in the living relationship and boyfriend and girlfriend. But if that person is your family member, you're not allow it. If that person is brother, and you're not allow your brother to stay in a living relationship in the world, because
हो। कसैको बहिनी छ भने कुन चाहिँ यस्तो मूर्ख मान्छे होला, भाइ आएर मेरो बहिनीलाई चाहिँ गर्लफ्रेन्ड बनाऊ भने कसले पर्मिसन दिन्छ?
so if you somebody has the sister, who is that person the foolish enough that he would call someone and tell, take my sister as a girlfriend?
अनि भाइ हाम्रो घरमा एउटा केटी छ आएर तिमीले गर्लफ्रेन्ड बनाऊ भनेर कुन चाहिँ बाउले दिन सक्छ?
And would there be any father who would call someone, random person, and ask him to take his daughter to make the girlfriend?
यो त आज बिहा नगरिकन, मङ्नी नगरिकन, मान्छेको जुन चाहिँ रिलेसन हुन्छ त्यसलाई पनि गडले खण्डन गर्नुहुन्छ, त्यसलाई एकदम मन पराउनु पाप भन्छ बाइबलले।
So God condemns the relationship which happens before the marriage, and God says it is a sin.
यस कारणले गर्दा ब्रेक फेल भएको गाडीमा चढेर म स्मार्ट भएर कुदाउँछु भने जस्तै हो। कुनै पनि मोमेन्ट आज गर्लफ्रेन्ड बोयफ्रेन्ड पापमा फसिहाल्छ,
And it is like driving a car smartly, but the car has a brake failure. And at whatever and in any moment, that boy and girl can do the sin,
त्यसमा चाहिँ पापमा फसिहाल्छ।
and they can fall in sin.
अब अर्को के रहेछ पढ्नुहोस्।
व्यभिचार,
व्यभिचार भनेको धेरै स्वास्नी ल्याउनु, धेरै लोग्ने ल्याउनु, यो मान्छेको हृदयमा यो पाप बसेको हुन्छ।
So adultery means like to marry multiple wives or multiple husbands.
अब फटाफट पढ्दै जानुहोस्।
हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड निस्कँदछन्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
त्यसले गर्दा मान्छेको स्तर जेसुकै भए तापनि परमेश्वरको दृष्टि स्वर्गबाट हेर्दा चाहिँ मान्छे चाहिँ डिफाइल छ, अशुद्ध छ।
So whatever status the human has, whenever God sees from above the heaven, the human beings are defiled and they are unclean.
त्यस कारण परमेश्वरले फेरि पनि मान्छे जातिलाई भन्नुहुन्छ, तिमी यति साह्रो मैला भयो, अब यतिकै मैला भएको भएकै भएको भएकै भएको भएकै गऱ्यो भनेदेखि चाहिँ तिम्रो आत्मा चाहिँ जो छ स्वर्ग आउन सक्दैन भन्नुहुन्छ।
So God says to human beings that you have become so unclean. So if you keep remaining in this unclean situation, your spirit cannot come to the heaven.
त्यस कारण परमेश्वरले मान्छेको लाइफलाई यसो भन्नुहुन्छ, तिम्रो लाइफ चाहिँ पोखिएको पानी जस्तै हो, एकखेप मऱ्यो भने तिमीले फेरि रिटर्न ब्याक गर्न सक्दैनौ, त्यो लाइफलाई लिन सक्दैनौ भनेर दोस्रो सामुएल 14:14 पदमा लेखेको छ।
So God says the human life is like a water. Whenever it is spilled, you cannot bring it or collect it back. It is written in the second book of 2 Samuel, chapter 14, verse 14.
किनभने तपाईँले खानेकुरा झऱ्यो भने टिप्न सक्नुहुन्छ, चामल झऱ्यो भने उठाउन सक्नुहुन्छ, अरू कुनै चिजलाई पनि तपाईँले you can take it back. तर पानी पोखियो भने चाहिँ संसारमा कुनै पनि यस्तो मान्छे छैन जसले फेरि ग्लासमा उठाउन सक्छ।
So you can pick up the grain of rice or the food, but whenever the water spills on the ground, there is no person in the earth who can collect that water back.
यो पढ्नुहोस्।
किनभने हामी निश्चय मर्नै पर्छ र भुइँमा पोखिएको पानी
एक दिन हामी निश्चय मर्नै पर्छ, जस्तै हो।
जो फेरि उठाउन सकिँदैन।
त्यसले गर्दा हाम्रो लाइफ चाहिँ त्यस्तो खालको फ्रेल्टीले भरेको एकदमै तपाईँको क्षणभङ्गुर हाम्रो जीवन छ।
So our life is with so much frailty, or it is so short-lived.
यसमा कुनै पनि छैन हामी मर्न सक्छौँ, ग्यारेन्टी केही पनि छैन।
So we can die anytime, there is no guarantee.
तपाईँले ग्रेभयार्डमा गएर हेऱ्यो भने त्यो बुढो मान्छे मात्रै मर्छ भनेर लेखेको छैन।
If you go to the graveyard and see, there is not written that only the old people die.
तपाईँले नानीको पनि तपाईँले टुमस्टोन देख्नुहुन्छ, 100 वर्षको मान्छेको देख्नुहुन्छ, सबै एजको मान्छेको टुमस्टोन त्यहाँ देख्नुहुन्छ।
So if you go to the graveyard, you can see the tombstone of any age, like children and old people.
अनि मान्छेलाई घमण्ड हुन्छ, म प्रेसिडेन्ट हो, प्राइम मिनिस्टर हो, म हेल्दी हो, म स्पोर्ट्स स्टार हो, सबमा घमण्ड हुन्छ। तर परमेश्वरको वचनले भन्छ जति नै हाई स्ट्याटस, पर्फेक्ट स्ट्याटसमा भए तापनि त्यो चाहिँ केही पनि होइन भनेर भजनको किताब 39 39 अध्यायको 5 पदमा लेखेको पाउनुहुन्छ।
So human beings have the pride in their heart because of their status and everything. But according to the book of Psalms, it is written that human beings are nothing.
39:5 पढिदिनु।
Book of
हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ
हेर्नुहोस्, बित्ताभरि भनेको फेरि यति यस्तो नाप्दाखेरि यति मात्रै भन्न खोजेको।
Psalms 39:5. So it is just a handful.
लु पढ्नु।
अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन।
केही पनि होइन,
साँच्ची नै हरेक मानिस
हरेक साँच्चै नै हरेक मानिस
जति नै उत्तम अवस्थामा किन नहोस्,
जति नै उत्तम अवस्थामा किन नहोस्।
ऊ बिल्कुल व्यर्थ हो।
Behold, Psalm 39:5. Behold, thou hast made my days as an handbreadth, and mine age is as nothing before thee. Verily, every man at his best state is altogether vanity.
अब स्वर्ग चाहिँ कस्तो हो भन्दा स्वर्ग चाहिँ पवित्र जग्गा हो, लाइट भएको जग्गा हो, त्यहाँ चाहिँ डार्कनेस जान सक्दैन।
So how is heaven like? Heaven is a very holy place, and there is a light, and the people with the darkness cannot go there.
एकदम एकदम इजी छ।
It's very easy.
यस कारणले त परमेश्वरले मान्छे जातिलाई देख्नुभयो, पापले गर्दा मान्छे अँध्यारो भयो।
Therefore, God saw the human beings. Because of the sin, human beings become dark.
यस कारणले गर्दा परमेश्वरले, अब म तपाईँलाई एउटा नमुना बताउँछु। सपोज मानिलिउँ एउटा आमा छ, त्यति एडुकेटेड छैन, शिक्षित छैन, तर त्यो लाठी लाठी खालकै छ भनौँ, तर त्यसको चाहिँ एउटा नानी छ।
And I want to give you an example. Let's say there is a mother and that mother is not that educated and she is not that smart, but that mother has a child.
अनि त्यो नानीले चाहिँ भुइँमा झाडा पिसाब गरेछ, डायपर्स मैला गरेछ, लुगा मैला गरेछ।
And the child soiled his diaper and he made the mess in the ground.
तर त्यो आमाले चाहिँ अब त्यो नानीलाई एकैताल राम्रो खालको बेडसिटमा राख्नुभन्दा अगाडि कमसेकम त्यो लाठी लाठी भए तापनि नानीलाई धुन्छ, सफा गर्छ, चेन्ज गरिदिन्छ, अनि मात्रै राम्रो बेडमा राख्छ।
And even though the mother is not that smart, she knows that before taking that child to the very clean place, she washes the child, cleans the child up, and then finally takes to the clean spot.
कहिले पनि त्यतिकै झाडा पिसाबसँगै लगेर सुकिलो बेडसिटमा राख्दैन उसले।
She never takes the child with all the dirtiness and take the child to the bed.
Human मान्छे जाति पनि त्यति सेन्सिबल हुन्छ भने गडले एउटा पापी मान्छेलाई कसरी तपाईँलाई स्वर्ग लान सक्नुहुन्छ नधोइकन?
And even the human beings are so sensible. How can God can take you directly to the heaven?
यस कारणले गर्दा पाप चाहिँ नधोइएको मान्छेलाई चाहिँ त्यसको लक्षण अथवा सिम्टम्स के हुन्छ?
And what are the symptoms of the human being whose sins are not cleansed?
राम्रो फेरि पनि दोहोऱ्याएर सुन्नुहोस्, जसको चाहिँ पाप क्षमा भएको छैन, धोइएको छैन, प्रभुलाई माफ मागेको छैन, त्यसको चाहिँ सिम्टम्स के हुन्छ?
So please consider it very carefully. So whoever, there is a person, if that person's sin is not cleansed, what are the
Sign and symptoms.
signs and symptoms of that person?
भजनको किताब 38 अध्यायमा आउनुहोस्।
Book of Psalms chapter 38.
38 अध्याय आउँदाखेरि पाप भन्ने कुराले चाहिँ मान्छेलाई गह्रौँ बनाउँछ, हेभिनेस हुन्छ भनेर 38 अध्यायको 4 पदमा लेखेको छ।
And in chapter 38 verse 4, it is written that the sin is like a heavy burden.
पढ्नुहोस्।
किनकि मेरा अधर्महरूले मेरो शिरलाई नाघेका छन्, गह्रौँ भारी झैँ ती मेरा निम्ति बोकिन सक्ने भएका छन्।
मेरा अधर्महरूले नागेका छन्। पाप चाहिँ सुन्नुहोस्, बरु फलाम बोक्न सकिन्छ। जीवनमा हामीले गरेको पाप चाहिँ कहिले बिर्सिनु पनि सक्दैन, अनि त्यो चाहिँ गह्रो हुन्छ।
And we can rather carry the iron, but whatever sin we do in our life, that becomes so heavy for us.
जति हामीहरूको उमेर बढ्दै जान्छ त्यो टेन्सनहरू थपिँदै जान्छ, अनि लाइफ गह्रौँ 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 हुँदै आउँछ।
As we grow old, and that all the tensions become added up, and the life becomes heavy and heavy.
अब यो नानी खेल्दै गर्ने नानीलाई अहिले केही टेन्सन छैन।
And that child who is playing, he doesn't have any problems.
अब यो नानीलाई ब्याड मेमोरी अथवा पुरानो नराम्रो याद पनि आउँदैन,
The child doesn't have any bad memory or the old bad memories.
साथीसँग झगडा परेको कुरा पनि याद आउँदैन उसलाई।
He doesn't remember of the fightings.
उसले सानोमा इरेजर चोरेकोहरूको के के याद पनि उसलाई केही पनि छैन, गरेको छैन।
He doesn't remember of any stealing when he did in childhood.
तर मान्छे जाति चाहिँ बाहिरबाट सुकिलो लुगा लगाए तापनि परमेश्वरको एक्सरे अनुसार चाहिँ यशाया किताब 1 अध्यायको 5 पद अनुसार चाहिँ ऊ चाहिँ मानव अटेरी भएर एरोगेन्ट भएर चाहिँ कुटाइ खाँदै हिँडिरहेको हुन्छ, तर पनि मानिलिनु चाहिँ चाहँदैन।
But the human beings, whether if he looks very smart from outside,
He still try, pretends to be all right outside, but if you see him or her, he or she is arrogant enough to accept, but still he is getting beaten.
ऊ चाहिँ एकदमै हठी हुन्छ, तर उसले चाहिँ एकदमै झाँसा पार्छ कि ऊ चाहिँ एकदम राम्रो छ भनेर।
अन्त 5 पददेखि पढ्नुहोस्।
तिमीहरू अझै पनि किन कुटाई खान्छौ?
कुटाइ खान्छौ,
तिमीहरू अझै विद्रोह गर्छौ।
विद्रोह गर्छौ
सम्पूर्ण शिर बिरामी छ
भनेको चाहिँ मान्छे जाति चाहिँ पापमा जन्मेको मान्छेलाई चाहिँ माइन्डमा चाहिँ टेन्सन हुन्छ।
So whenever the man is, whoever the man that is born in the sin has a tension in his mind.
अनि
र सम्पूर्ण हृदय व्याकुल भएको छ।
हेर्नुहोस् त, तपाईँले भित्रको हृदयको व्याकुलपनालाई तपाईँले कसैलाई भन्न पनि सक्नुहुन्न।
So there is a problem in your heart, the tension in your heart, which you cannot share with anyone.
अनि
खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन।
जन्मेको दिनदेखि आज त्यो पास्ट फेलियरहरू, तितो तितो कुराहरू सबै कुरा बोकेर ल्यायो भने चाहिँ टुप्पीदेखि पैतालासम्म मान्छेको चाहिँ भित्र चाहिँ घाउ घाउ छ।
And from the day of the birth, all the past failures and all the sins, if you can see that the human beings had From head to toe, it is covered with all the soreness.
6 पद फेरि पढ्नुहोस्।
Chapter 6 again.
खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू, निला डामहरू र पाकिएका घाउहरू छन्, ती निचोडिएका छैनन् र मलहमपट्टि बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्।
शीर्षसम्म कुनै छैन, चोटहरू, निला डामहरू, घाउहरू छन्, निचोरिएका छैनन्, बाँधिएका छन्। भन्नु मतलब तपाईँले कहीँबाट शान्ति पाउनु भएको छैन, भित्रको पापको घाउ कसैले निचोरिएको छैन, त्यो चाहिँ भित्र पाकिरहेको छ भन्दैछ।
That means you have not got peace from anywhere, and all your wounds have not been taken care of, and it's still bleeding from inside.
तर यसो हेर्दाखेरि तपाईँ फुटबल ग्राउन्डमा जानुहुन्छ, तास खेल्नुहुन्छ, क्यासिनो खेल्नुहुन्छ, के के गर्नुहुन्छ, त्यसो गर्दा त हाँस्दै गर्नुहुँदैछ फेरि।
So if you look from outside, you are going to the football ground, casino, and you do whatever you do in your life, you appear that you are smiling and doing everything.
तर याद गर्नुहोस्, फुटबल ग्राउन्डमा हाँस्दै हाँस्दै फुटबल हेऱ्यो भन्दैमा घरमा त्यो मान्छे ह्याप्पी छ भन्ने ग्यारेन्टी छैन।
So please remember that if the person is watching football with his smile in the football ground, that doesn't guarantee that he has the peace in his house.
तपाईँले तास खेलेको मान्छेले लु आयो एक्का थिरेल भन्दै रुँदै रुँदै फ्याँकेको देखेको छ कि हाँस्दै फ्याँकेको छ?
And have you seen the people playing card, and have you seen him crying, throwing the card, the aces card with happiness or crying? And he is throwing the card on the table with a smile.
तर उसको लाइफको रियालिटी चाहिँ भरे बुढीसँग घरमा झगडा हुँदा हेर्नुपर्छ।
But the reality of his life, you can see whenever he's fighting with his wife.
मातेको मान्छेले मजाले खाएर आउँदा उसलाई कञ्चनजङ्घाको टपमा चढाएको जस्तो हुन्छ।
And the drunkard, he feels like in the top of the Kanchenjunga when he's drunk.
तर भोलि बिहान निन्द्राले छोड्दा र बुढीले गाली गर्दा त्यति बेला त्यो सिन हेर्नुपर्छ।
And tomorrow morning, whenever he wakes up and the wife starts nagging, then you can see his head bowing down.
त्यसले गर्दा हितोपदेशको किताब 14 अध्यायको 13 पदमा यसो भन्छ बाइबलले,
So in the book of Proverbs, chapter 14, verse 13, it is written,
हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
even in the laughter, the heart is sorrowful, and the end of that mirth is heaviness.
यसमा पाप भन्ने कुरा, आफूले गरेको पास्टको फेलियरको कुरा चाहिँ बुढालाई पनि मान्छेले सेयर गर्नु सक्दैन, बुढीले बुढालाई पनि भन्नु सक्दैन।
And the sin is like that. The past failures, even the husband cannot share with the wife, and the wife cannot share with the husband.
मानिलिउँ एउटा केटी छ अरे, केटासँग बिहा भयो, बिहा भइसकेपछि केटालाई थाहा छैन, तर एक दिन चाहिँ केटीले चाहिँ पहिला मेरो बोयफ्रेन्डसँग घुम्न गएको कथा बताउँ भन्यो भने त्यहीँ झगडा भइहाल्छ।
And let's say there's a girl who married a person, and then after marriage, the girl said, can I tell you about my past boyfriend?
भन्न सक्छ त्यस्तो कुरा? भन्न सक्दैन।
Can she tell to the husband? There will be fight going on.
कुनै पनि केटाले बिहा गरिसकेर चाहिँ साँच्ची बुढिया म तिमीलाई भन्नु भनेको मेरो पहिला 5जना गर्लफ्रेन्ड थियो, हामी घुम्नु गएको भन्न सक्छ?
So is there any person who can tell his wife that, wife, I had like 5 girlfriends and I used to go with them?
त्यो लुकाएर राखेको हुन्छ मान्छेले।
The man has hidden that inside.
त्यस कारण त्यो प्रकारको क्यारेक्टर छ भने बेला बेला निस्किँदै गर्छ फेरि।
So if the person has that kind of character, time and again that shows up.
यस कारणले गर्दा बेला बेला फेसबुकमा झल्किन्छ नि त्यस्तो कुरा।
And sometimes you can see that in the Facebook too.
त्यस कारण एउटा मान्छे जेन्टल हुन्छ, तर मात्रै गएपछि मुख छाड्छ उसले।
And if a person is very gentle, whenever he becomes drunk, he started swearing.
त्यसको मतलब बेला बेला गनाउँदै गर्छ,
And that means you can feel that smell.
तर अलिअलि पर्फ्युम सर्फ्युम लगाएर कभरअप गरेर राखेको हुन्छ।
But they can cover up that smell with the perfumes.
किन मैले भनेको होइन, बाइबलमा लेखेको छ, भजनको किताब 38 अध्यायको यहाँनिर पाउँछ 5 पदमा,
I'm not saying these things, but it is written in the book of Psalms chapter 38, verse 5.
मेरो मूर्खताले गर्दा मेरा घाउहरू गनाउँछन् र सडेका छन्।
My wounds stink and are corrupt because of my foolishness.
त्यो त संसारमा कम्ती मान्छेले मात्रै यस हो मेरो लाइफ हेऱ्यो भनेदेखि पापले भरिएको छ, मलाई अशान्ति छ, मैले डिप डाउन शान्ति पाएको छैन, त्यसले मलाई टर्चर गरिबस्छ भनेर मानिलिने चाहिँ कम्ती हुन्छ।
So there are only few people who can realize and say that, yes, I'm a sinner and I have failures and everything in my life, and I do not have peace in my life.
18 पद पढ्नुहोस्।
In chapter 8, verse 18,
किनकि म मेरो अधर्म प्रकट गर्नेछु, मेरो पापको निम्ति म दुखित हुनेछु।
for I will declare my iniquity, I will be sorry for my sin.
त्यसले गर्दा हत्तपत्त जोसुकै मान्छेले चाहिँ मैले पाप गरेको छैन नै भन्न चाहन्छ।
And so everyone wants To say that I have not sinned in my life.
तर परमेश्वरले चाहिँ देख्नुहुन्छ यो छोटो जिन्दगी भएको मान्छे चाहिँ यतिकै पाप गर्दै गर्दै गयो भने चाहिँ स्वर्ग आउँदैन, यसले अनन्त दण्ड भोग्नुपर्छ भनेर परमेश्वर देख्नुहुन्छ।
But God sees everything about human beings. So this human being who keeps on sinning, it doesn't lead him to the heaven, but it leads him to the destruction.
त्यसकारण एस्केलको किताब 18 अध्यायमा हामी कुरा पाउँछौँ।
Therefore, in the book of Ezekiel, chapter 18, it is written that we can see that in chapter 18,
18 अध्यायमा लेखेको छ, 18 अध्यायको 32 पद।
so verse 32.
किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिन, प्रभु यहोवा भन्नुहुन्छ, यसकारण आफूलाई फर्काओ र बाँच।
हो, परमेश्वरले यति साह्रो प्रेमी प्रकारले भन्नुहुन्छ, मैले तिमीलाई पानी दिन्छु, घाम दिन्छु, सास दिन्छु, के बुद्धि पनि दिएको छु, तर तिमी पापले गर्दा मदेखि टाढा छौ, आऊ न आऊ, फर्केर मपट्टि आऊ न, म तिमीलाई माफी गर्छु भन्नुहुँदैछ प्रभुले।
So God always says this very lovingly, I give you everything, the breath, the sun, the rain and everything, but you are being destroyed because of sin. And He always makes the calling that, please come back to me and I will give you life.
अनि उहाँले माफी दिन चाहनुहुन्छ मान्छेलाई।
And He wants to forgive the human beings.
तर कसरी माफी दिन चाहनुहुन्छ?
So, but how He wants to forgive human beings?
यस कारणले गर्दा त्यो अघिको लाठी लाठी आमाले पनि नानीलाई नुहाइधुवाइ गरेर मात्रै सुकिलो बेडसिटमा राख्छ भने स्वर्ग चाहिँ सुकिलो जग्गा हो, त्यहाँ पुर्याउनको लागि चाहिँ जिजस क्राइस्टले रगत बगाउनु भयो।
But even, as we saw that even that not so the smart mother took the child to the good place only after cleansing that child. In the same way, God takes us heaven through the blood of Lord Jesus Christ.
किन? किनभने पहिला पत्रुस 2 अध्यायको 24 पदमा चाहिँ संसारको इन्टायर ह्युम्यानिटी मानव जातिको लागि उहाँले क्रुसमा गएर हाम्रो पापलाई बोकिदिनु भयो।
Why? Because according to the First Peter chapter 2:24, Jesus died for everyone of this world.
Chapter 2:24,
हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा
पापहरूका निम्ति मरेर बाँचौँ भनेर आफैले आफ्नो शरीरमा
हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
हो। त्यसले गर्दा तपाईँले प्रभु यीशु मसीहको मात्रै यस्तो पिक्चर देख्नुहुन्छ, उहाँले टाउकोमा काँडाको मुकुट लगाउनु भयो, किनभने मान्छेको टाउको नराम्रो विचारले गर्दा काँडाको मुकुट उहाँले लगाउनु भयो।
So you can see only the Lord Jesus Christ had this picture that He is wearing the crown of throne, because He's wearing the crown of throne before we have the evil thoughts in our head.
Evil हाम्रो हृदयमा पनि नराम्रो विचार भएकोले गर्दा तपाईँले पाउनुहुन्छ जिजस क्राइस्टलाई यहाँ भालाले घोचेर पानी निकाल्यो।
So we have evil thoughts in our heart, so that Jesus Christ was pierced in His heart.
हाम्रो हातले पाप गरेकोले गर्दा उहाँलाई उहाँको हातमा काटी ठोक्यो।
Because we sinned with our hands, so His hands were nailed.
अनि हाम्रो खुट्टा अर्काको घरमा ब्याकबाइटिङ गर्नु गएको, पाप गर्नु गएकोले गर्दा पर्यो।
So our legs took us to